नमस्कार, हामी time value of money BBS second year, BBM, BHM र बीबीए को लागि है। योभन्दा अगाडिको पार्ट 1 मा चाहिँ हामीले सिङ्गल पिरियड पेमेन्टको बारेमा डिस्कस गरिसकेका छौँ र पार्ट 2 मा आउँदा चाहिँ हामीले मल्टी पेमेन्ट को बारेमा नै हामीले डिटेलमा इन्फर्मेसन राखिसकेका छौँ। मलाई लाग्छ त्यहाँबाट तपाईँलाई टाइम भेल्यु अफ मनीको लागि सहज हुनेछ। र हामीले यहाँनिर अलिकति बुझ्नुपर्ने के थियो भन्दा सिङ्गल पिरियड पेमेन्ट भनेको एकमुष्ट एकै पटकमा पेमेन्ट गर्ने भनेको थियो र त्यहाँनिर केही फर्मुला पनि लेखेको थियो हामीले। जस्तो एज अ इन्भेस्टर आज 0 इयरमा गएर ल मैले यहाँनिर 4 इयरको टाइम लाइन बनाएँ, year 1, year 2, year 3, year 4। यदि इन्भेस्टरले आज लगेर 1000 रुपियाँ लगानी गर्यो, एक पटक मात्र लगानी गर्यो र त्यो 1000 रुपियाँ आज 1000 रुपियाँ इन्भेस्टमेन्ट गरेको 4 वर्षपछि कति पुग्यो त भनेर यदि फाइन्ड आउट गर्न लगाउँछ भने त्यो चाहिँ हाम्रो फ्युचर भेल्यु निकाल भनेको त्यहाँनिर है। ल फ्युचर भेल्यु भनेको आज गरेको इन्भेस्टमेन्ट 4 वर्षपछि कति पुग्यो भनेर सोधिरहेछन् त्यहाँनिर, फ्युचर भेल्यु निकाल भनेको। र हाम्रो फ्युचर भेल्यु के थियो भन्दाखेरि ल फ्युचर भेल्युको फर्मुला प्रेजेन्ट भेल्यु ल 1 प्लस के को पावर एन गरेर हामीले चाहिँ फ्युचर भेल्यु निकाल्छौँ। यही फर्मुला लगाएर प्रेजेन्ट भेल्यु निकालिदिनुहुन्छ, यही फर्मुला लगाएर इन्ट्रेस्ट निकालिदिनुहुन्छ। के भनेको इन्ट्रेस्ट भनेको थियो र एन भनेको सिङ्गल पिरियड पेमेन्टमा एन भनेको यो चाहिँ दुईटाको हामीले डिफ्रेन्सेस इयरबाट चाहिँ एन के अरे गर्ने भनेको थियो। 4 र 0 को डिफ्रेन्सेस कति हुन्छ यहाँनिर हाम्रो 4 र 0 को डिफ्रेन्सेस कति हुन्छ 4 इयर्स है। यहाँनिर हामीले के गर्छौँ भने प्रेजेन्ट भेल्यु यो फर्मुला हुँदा 1000 1 प्लस के भनेको सपोज के इक्वल्स टु अथवा I interest चाहिँ सपोज 10% भनेको छ अरे, ल 10% ब्याज दिने भनेको छ अरे, त्यसलाई चाहिँ ल 0.10 पर्सेन्टेज हटाउँदा र एन भनेको दुईटा वर्षको डिफ्रेन्सेस एन कति छ भन्दा 4 इयर्स यसरी राख्ने। सिङ्गल पिरियड पेमेन्टमा यो फ्युचर भेल्यु जुन निकाल्न भनेको छ त्यो र इन्भेस्टमेन्ट गरेको वर्षको। यस्तै अहिले अर्को ल यहाँनिर 0 इयर, ल year 1, year 2, year 3, year 4। इन्भेस्टरले 0 इयरमा लगेर लगानी गरेन, लगानी कहिले गर्यो भन्दा 1 वर्षपछि, र 1 वर्षपछि 1000 रुपियाँ लगानी गर्यो, यसलाई प्रेजेन्ट भेल्यु नै भन्छ। र 4 वर्षपछि कति पुग्छ भनेर सोध्यो, ल फ्युचर भेल्यु सोध्यो 4 वर्षपछि भनेपछि यहाँ इयरको डिफ्रेन्स कति छ भन्दाखेरि यहाँनिर हाम्रो कति छ ल 4 माइनस 1 भनेको 3 इयर्स। अब यो क्वेसनमा यदि इन्ट्रेस्ट पनि 10% हो भने फ्युचर भेल्यु निकाल्दाखेरि प्रेजेन्ट भेल्यु 1 प्लस के को पावर एन, प्रेजेन्ट भेल्यु 1 वर्षपछि इन्भेस्टमेन्ट गरेको 1000 रुपियाँ र 1 प्लस के भनेको इन्ट्रेस्ट 10% पर्सेन्टेज हटाउँदा 0.01, एन भनेको दुईटा वर्ष यो दुईटाको 4 माइनस 1 गर्दा कति भयो 3। सिङ्गल पिरियड पेमेन्टमा इन्भेस्टमेन्ट गरेको वर्ष र कहिलेसम्मको निकाल्न भनेको छ त्यो दुईटाको डिफ्रेन्सेस, दुईटा वर्षको डिफ्रेन्सेसबाट चाहिँ हामीले एन चाहिँ अथवा पिरियड चाहिँ गर्नुपर्ने हुन्छ। र मल्टी उसमा पिरियड पेमेन्ट हो भने, मल्टी पिरियड पेमेन्ट हो भने त्यहाँ इभन र अनइभनले गर्छ हैन। र हाम्रो ड्यु हो कि हैन, एन्युटी ड्यु हो कि अर्डिनरी हो त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ भनेको थियो। ल year 1, year 2, year 3, year 4, ल year 1, year 2, year 3, year 4, ल 1000 नै लगानी गर्ने, तर त्यो लगानी चाहिँ के को बेसमा भन्दा इन्स्टलमेन्टको बेसमा। ल यसरी दुई दुई सय, ल यहाँनिर 200 नै राखौँ, ल यसरी 200 200 गरेर 1000 रुपियाँ लगानी गर्यो। त्यो 1000 लगानी कहिले गर्यो भन्दाखेरि 0 इयरबाट, कहिले भन्दा 0। यहाँ सबै इन्भेस्ट हेऱ्यो भने यहाँनिर के गरेको छ यसले चाहिँ ल इक्वलले चाहिँ इन्भेस्टमेन्ट गरेको छ। यदि सुरुदेखि नै इन्भेस्टमेन्ट गर्छ भने त्यसलाई एन्युटी ड्यु भन्छ भनेको थियो, ल एन्युटी ड्यु भन्छ। र यस्तो बेलामा यो पैसा यसरी हरेक वर्ष इन्भेस्टमेन्ट गर्यो भने पाँचौँ वर्षमा कति पुग्छ निकाल भन्न सोध्छ क्वेसनले है, फ्युचर भेल्यु निकाल भनेर। जस्तो इन्भेस्टमेन्ट त 1000 नै गर्ने हो, तर इन्स्टलमेन्ट बेसमा इन्भेस्टमेन्ट गर्यो भने त्यो 5 वर्षपछि कति पुग्छ भनेर सोध्यो भने फ्युचर भेल्यु इक्वल्स टु हामीले के भनेको थियो भने पिएमटी भनेको चाहिँ इक्वल पेमेन्ट, पिएमटी भनेको इक्वल पेमेन्ट इन्टु एफभिआइएफए, ल एफभिआइएफए के पर्सेन्टेज एन इयर्स भनेको थियो। ल यस्तो बेलामा एन भनेको चाहिँ यो हाम्रो मल्टी पिरियड पेमेन्टमा चाहिँ एन भनेको कति पटक तिर्यो त्यो मान्ने हो। यहाँ कति पटक तिरेछ भन्दा 5 पटक, 1 time, 2 time, 3 time, 4 time, 5 times तिरेको छ। यस्तो बेलामा पिएमटी भन्दा कति गरेको छ भन्दा 200 इन्टु या भिआइएफए या भिआइएफए केडी भनेको हाम्रो सपोज यहाँनिर 10% छ अरे, ल 10%, ल अब 10%को राख्ने, ल 10% एन भनेको कति पटक तिरेको छ भन्दा 5। यहाँ चाहिँ नम्बर अफ पेमेन्ट पिरियड हेर्ने, ल हाम्रो यहाँनिर प्लस 1 इन्टु ल हाम्रो 1 प्लस, ल 1 प्लस I पनि गर्नुपर्ने हुन्छ अथवा के गर्नुपर्ने हुन्छ है। यो चाहिँ भनेको यहाँनिर एक्स्ट्रा एक वर्षको ब्याज तिर्नुपर्छ भनेर हामीले यहाँनिर गरेको थियो। कस्तो भन्दा मल्टी पिरियड पेमेन्टको केसमा है। ल भनेको अर्डिनरी ड्यू भनेको त 0 इयर इन्भेस्टमेन्ट गर्यो हैन, यदि एक वर्षपछि इन्भेस्टमेन्ट गर्ने हो भने एक्स्ट्रा इन्ट्रेस्ट चाहिँ आउँदैन भनेर त्यहाँनिर हामीले डिटेलमा डिस्कस गरेको थियो। यहाँनिर अब चाहिँ हाम्रो क्वेसन छ, त्यही भएर तपाईँले सिङ्गल पिरियड हो कि मल्टी पिरियड पेमेन्ट हो कि, मल्टी पिरियड पेमेन्टमा पनि तपाईँको के हुनसक्छ भन्दा सुरुदेखि लगानी कि एक वर्षपछि लगानी है। सुरुदेखि इन्भेस्टमेन्ट गर्यो भने चाहिँ 0 इयरबाट इन्भेस्टमेन्ट गर्यो भने एक्स्ट्रा ब्याज आउँछ एक वर्षको। अनि अर्डिनरी एन्युटी भनेको त एक वर्षपछि इन्भेस्टमेन्ट गर्ने, एक वर्षपछि इन्भेस्टमेन्ट गर्ने हो भने त्यहाँ चाहिँ एक्स्ट्रा ब्याज आउँदैन भनेर हामीले डिटेलमा डिस्कस गरेको थियौँ। अब यहाँनिर अब चाहिँ हामीसँग क्वेसन छ, calculate future and present value of the following भनेर दिएको छ। यहाँनिर दिएको छ एमा an initial rupees 500 compounded for 10 years at 12% भनेर दिएको छ। यसले के भनेको छ भन्दा यहाँनिर हामीलाई 3.1मा फ्युचर भ्यालु अथवा प्रेजेन्ट भ्यालु के हो त्यो सिचुएसन अनुसार निकाल भनेको छ। र एमा के भनेको छ, इनिसियल भनेको सुरुमै, ल हामीलाई इयर कति दिएको छ भन्दा 10 इयर्स दिएको छ। ल 0, ल यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 यहाँ लेखौँ टाइम लाइन बनाएर। तपाईँले कन्फ्युजन हुन्छ भने यस्तो टाइम लाइन बनाउँदै गर्नुभयो भने आफ्नो कन्फ्युजन चाहिँ बिस्तारै टाढा हुँदै जान्छ। यहाँ 10 वर्ष इन्भेस्टमेन्ट गर्न जाँदैछ र एन इनिसियल रुपिस 500 भनेको छ, सुरुमा लगेर यसले चाहिँ सुरुमा लगेर 500 लगानी गर्छ अरे। र क्वेसनले के भनेको छ, 500 लगेर लगानी गर्छ, 10 वर्ष इन्भेस्टमेन्ट गर्ने र इन्भेस्टमेन्ट गर्दाखेरि आई अथवा के इक्वल्स टु 12% इन्ट्रेस्ट दिने भनेको छ। ल 12% ब्याज दिने। त्यसो अहिले भनेको के भन्दा आज 0 इयरमा लगेर इन्भेस्टमेन्ट गर्ने र त्यो आज 500 लगानी गरेको 10 वर्षसम्म लगानी गर्दाखेरि 10 वर्षमा त्यो भेल्यु कति पुग्छ निकाल भनेर सोधिरहेछ। इनिसियल भनेको सुरुमै लगेर इन्भेस्टमेन्ट गर्ने है। र मल्टी पिरियड पेमेन्ट कसरी थाहा पाउने भन्दाखेरि मैले भनेको थिएँ अ इयर हैन, इच इयर, एभ्री इयर अथवा एन्युटी भन्छ। त्यो भन्यो भने चाहिँ हरेक वर्ष इक्वल्ली इन्भेस्टमेन्ट गर्दै गएको छ भन्ने बुझ्नुपर्छ। यहाँनिर के भनेको छ, इनिसियल हैन, यो चाहिँ सुरुमै 500 लगेर लगानी गर्ने हो भने 10 वर्षपछि त्यो पैसा कति पुग्छ, फ्युचर भेल्यु निकाल भनेको छ। ल फ्युचर भेल्यु इक्वल्स टु हाम्रो फर्मुला के छ भन्दा प्रेजेन्ट भेल्यु 1 प्लस के अथवा यसलाई आई पनि लेख्नु मिल्छ, डिभाइड के अरे पावर एन गर्ने भने प्रेजेन्ट भेल्यु छ आज 500, ल यो 1 को 1 प्लस के भनेको 12%, पर्सेन्टेज हटाउँदा 0.12 र कति वर्षलाई गर्दैछ भन्दा 10 इयर्स। ल 5, ल यहाँनिर अझै गरौँ 1.12 को पावर 10 गर्दाखेरि अब कति आउँछ ल। त्यसो भए आज गरेको इन्भेस्टमेन्ट फ्युचरमा जाँदा कति पुग्छ भनेर सोधिरहेछ। ल 1.12 को पावर, 1.12 को पावर कति छ भन्दाखेरि पावरमा छ हाम्रो 10 इयर्स। ल 1.12, ल 1.12 को पावर 10 इयर्स गर्दाखेरि यहाँनिर आयो 500 इन्टु 3.1058, ल इन्टु 500 गर्दा यहाँनिर आयो रुपिज 1552.92। अब यसले भनेको चाहिँ के भन्दा आज लगेर 500 लगानी गर्यो, त्यो लगानीलाई 10 वर्ष गर्यो भने 12% ब्याज आउँछ भने त्यो भेल्यु फ्युचरमा गएर 1552.92 रुपिस पुग्छ भन्न खोजेको। त्यसो भए हामीले यहाँ के लेख्नुपर्छ एक लाइन भन्दा the future value The future value is rupees 1552.92 भनेर एक लाइन चाहिँ लेखेको हुनुपर्छ। यसले सोधेको थियो इनिसियल भनेको सुरुमै लगेर इन्भेस्टमेन्ट गर्यो भने भनेर सोधेको थियो है। एमा यो सोधेको छ। र बीमा के भनेको छ, the present value of rupees 500 due in 10 years भनेको छ। यसले राम्रोसँग ल्याङ्ग्वेजमा अलिकति बुझ्नुपर्छ। यसले ल्याङ्ग्वेजमा के भनिरहेको छ भन्दा यदि 10 वर्षपछि प्रेजेन्ट भेल्युलाई 500 पुर्याउनु छ भने भनेको छ है। त्यसले के भने प्रेजेन्ट भेल्यु 500 हो भने होइन, यदि प्रेजेन्ट भेल्युलाई 10 वर्षमा 500 पुर्याउनु छ भने है कति ब्याज भन्दा 6% ब्याज गरेर। अब यहाँनिर सोधेको छ क्वेसनले हाम्रो बी को लागि, यहाँ बीमा सोधेको छ इन्ट्रेस्ट चाहिँ, इन्ट्रेस्ट दिएको छ हामीलाई 6% र यसले के भनेको छ भने यदि 10 वर्षमा प्रेजेन्ट भेल्युलाई, यदि 10 वर्षमा प्रेजेन्ट भेल्युलाई 500 पुर्याउनु छ भने भनेको छ। यहाँको भेल्युलाई आज गरेको लगानी गरेको भेल्युलाई 10 वर्षमा 500 पुर्याउनु छ भने भनेको छ। 10 वर्षपछि 500 पुर्याउने रे, 10 वर्षपछि 500 पुर्याउनु छ भने आज कति लगानी गर्नुपर्छ, आजको भेल्यु निकाल भनेर सोधिरहेको छ है। यहाँनिर तेरो ल्याङ्ग्वेज राम्रोसँग बुझ्नु होला। The present value आज गर्ने लगानी गर्ने भेल्युलाई value of rupees 500 due in 10 years, 10 वर्षमा 500 पुर्याउनु छ भने है, 10 वर्षमा 500 पुर्याउनु छ भने 6% डिस्काउन्ट रेटमा, 6% डिस्काउन्ट भनेको इन्ट्रेस्ट 6% ब्याज लिने गरी 10 वर्षमा 500 पुर्याउनु छ भने आज कति लगाउनु गर्नु पर्ला भनेको छ। र हाम्रो प्रेजेन्ट भेल्युको फर्मुला त्यही अघिकै फर्मुला निकाली हुन्छ, future value divide by 1 plus KD को पावर एन गर्ने। ल फ्युचर भेल्यु दिएको छ, यसले 10 वर्षमा 500 पुर्याउनु छ, त्यसो भए त्यो 10 वर्षमा 500 पुर्याउनु छ भने आज लगेर कति डिपोजिट गर्नुपर्छ ब्याङ्कमा, 1 प्लस केडी हाम्रो 0.06 छ, 6 को पर्सेन्टेज हटाउँदाखेरि 0.06 भएको र पावर कति वर्ष भन्दा 10 इयर्स। अब हामी गर्छौँ क्यालकुलेट। ल 1.06 को पावर 10 गर्दाखेरि यो आयो ल 500 divide by 1.7908, 500 divide by 1.7908 गर्दाखेरि यो आयो ल 279.2048। The present value is rupees 279.248। यसले के भनेको भन्दा आज लगेर ब्याङ्कमा 279.2048 रुपिस लगेर इन्भेस्टमेन्ट गर्यो भने हैन 10 वर्षपछि त्यो पैसालाई कति बनाउन सकिन्छ, 500 बनाउन सकिन्छ भनेको। र अर्को हाम्रो 3.2 मा दिएको, ल 3.2 मा यस्तै टाइमलाइन बनायो भने मात्र बुझ्छ है, होइन फेरि यतिकै हिसाब मात्र गर्नुभयो भने प्र्याक्टिस गर्ने बेलामा है। त्यो भएर टाइम भेल्यु अफ मनी पढ्दाखेरि यो टाइमलाइन चाहिँ एकदम इम्पोर्टेन्ट हो। टाइमलाइन बुझ्दा एकचोटि सर्टमा बुझ्नुभयो, तर त्यो टाइमलाइन नबनाइकन गर्नुभयो भने 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो, अनि जिन्दगीको कहाँ लगेर गर्ने त अब तपाईँले है, आफैलाई गाह्रो हुन्छ। र अर्को 3.2 मा के भनेको छ भने suppose you had just celebrate your 19 birthday भनेको छ। आज हामी 19 ल 19 वर्षको बर्थडे मनाउँदैछौँ। ल तपाईँहरूले आज 19 वर्षको बर्थडे मनाउँदै हुनुहुन्छ। Your uncle set of a trust fund for you that you will be pay rupees 1 lakh when you turn 25 years भनेको छ। यहाँनिर अङ्कलले चाहिँ 1 लाख लगेर इन्भेस्टमेन्ट गर्ने सोचाइ बनाउनुहुन्छ। If the relevant discount rate is 11%, 11% ब्याज लिने गरी how much is the fund worth today भनेको छ। यसले भन्न खोजेको के हो भन्दाखेरि यहाँनिर मैले 0 इयर भने र आज हामी सपोज 19 इयर्स मनाउन जाँदैछौँ। 19 ल 20, 21, 22, सिङ्गल पिरियड पे भने एकपटक लगेर इन्भेस्टमेन्ट गर्ने, 22, 23, 24, 25। ल तपाईँ 25 वर्ष पुग्दाखेरि है। आज तपाईँ यहाँ हुनुहुन्छ, आज तपाईँले बर्थडे मनाउँदै हुनुहुन्छ 19 वर्ष पुगेको उपलक्ष्यमा। Suppose you had just celebrate your 19 birthday, your uncle set up a trust fund for you that will be paid 1 lakh when you turn 25 भनेको छ। तपाईँ 25मा 25 वर्षमा तपाईँ 25 वर्ष पुग्दाखेरि 1 लाख पुग्ने गरी आज डिपोजिट गर्न जाँदै हुनुहुन्छ। यहाँ बुझ्नुहोस् है राम्रोसँग, 1 लाख जम्मा गर्नु भने होइन, तपाईँ 25 वर्षमा होइन, 25 वर्ष पुग्दा तपाईँको खातामा 1 लाख हुनु पर्यो अरे। तपाईँ जब 25 वर्ष पुग्नुहुन्छ त्यो 25 वर्ष पुग्ने बेलामा तपाईँको खातामा 1 लाख जम्मा होस् भनेर आज अङ्कल जम्मा गर्न जानुहुन्छ। 1 लाख जम्मा भने होइन है, तपाईँ 25 वर्ष पुग्दा त्यो खातामा ट्याक्क 1 लाख पुग्नु पर्यो भनेको छ है। र अर्को के भनेको छ, if the relevant discount rate is 11%, ब्याज चाहिँ 11% लिने रे, 11% लिने। र how much is the fund worth today? त्यसो भए यो आज लगेर 19 वर्षमा लगेर तपाईँको उसले कति लगानी गर्नुपर्छ, कति लगेर डिपोजिट गर्नुपर्छ भनेर सोधिरहेछ। यतातिर होइन, अब यही नै प्रेजेन्ट भेल्यु हो। त्यसो भए आज 19 वर्षको बर्थडे मनाउँदैछ, यदि तपाईँ 25 वर्ष पुगेपछि 1 लाख पुर्याउनु छ भने आज तपाईँको अङ्कलले लगेर कति जम्मा गर्नुपर्छ भनेको छ, प्रेजेन्ट भेल्यु निकाल भनेको छ। त्यसो भए यहाँनिर हामीलाई सोधेको छ प्रेजेन्ट भेल्युको फर्मुला हामीले अघि के गरेको थियौँ, future value divide by 1 plus केडीको power an. ल फ्युचर भेल्यु छ 1 लाख पुर्याउनु छ 25 वर्ष पुग्दा, 1 प्लस के भनेको 11%, पर्सेन्टेज हटाउँदा 0.11। अब एन राख्दाखेरि यो दुईटाको डिफ्रेन्सेस गर्ने हो। ल एन इक्वल्स टु ल 25 माइनस 19 गर्दा कति भयो, ल 19 को 25 को डिफ्रेन्स भनेको 6 इयर। ल यहाँनिर हामी 6 यसरी राख्ने। ल त्यसो भए 1 लाख डिभाइड बाई ल 1 लाख डिभाइड बाई ल यो दुईटा जोड्दा 1.11 भयो, 1.11 को पावर 6 गर्दाखेरि यहाँनिर आयो ल 1.8704, 1 लाख डिभाइड बाई 1.8704 गर्दाखेरि यहाँनिर आयो रुपिज 53,464.4996। ल अब यहाँनिर के भयो भन्दा यदि तपाईँको अङ्कलले तपाईँ 25 वर्ष पुग्दाखेरि 1 लाख पुग्नु छ भने आज कति लगेर डिपोजिट गर्नुपर्छ भनेको थियो। आज तपाईँको प्यान के अरे अङ्कलले लगेर यदि 53,464.4996 रुपिस लगेर आज तपाईँ 19 इयर्सको बर्थडे मनाइरहँदा आज डिपोजिट गर्नुभयो भने 25 वर्षपछि त्यो 53,000लाई कति बनाउन सकिन्छ, 1 लाख बनाउन सकिन्छ भनेर। त्यसै एन भनेको दुईटा प्रेजेन्ट भेल्यु। अब यो सिङ्गल पिरियड पेमेन्ट भनेको 0 इयरमै लगेर लगानी गर्न सक्छ, 5 वर्षपछि लगानी गर्न सक्छ, तपाईँ 19 वर्ष पुग्दा लगानी गरेको हुनसक्छ। त्यसो भए यहाँनिर गएर इन्भेस्टमेन्ट गर्ने र 19 तपाईँको 19 वर्षको बर्थडे मनाउँदा तपाईँ जब 25 वर्ष पुग्नुहुन्छ त्यो पैसा 1 लाख पुऱ्याउनु छ भने तपाईँको अङ्कलले आज 1 लाख पुऱ्याउनलाई कति लगेर जम्मा गर्नुपर्छ भनेको थियो। त्यसै सिङ्गल पिरियड पेमेन्टमा चाहिँ हामीले यहाँनिर के गर्ने हो, दुईटा वर्षको डिफ्रेन्सेस चाहिँ एन मान्ने हो। यो कुरामा कन्फ्युज नहुनु होला। त्यसो भए the present value, ल यहाँनिर प्रेजेन्ट यहाँ लेखेँ, the present value of rupees 53,464.4996। ल आज लगेर 53,464 अराउन्ड रुपिस लगेर ब्याङ्कमा लगेर डिपोजिट गर्नुभयो र ब्याङ्कले 11% दियो भने तपाईँ 25 वर्ष पुग्दाखेरि तपाईँको खातामा कति हुन्छ, 1 लाख जम्मा हुन्छ भनेर त्यो रिक्वायरमेन्ट सोधेको छ। ल समयको लागि धन्यवाद। लाइक सब्सक्राइब पनि गर्नु होला है त।